बाख्राहरूसँग अनि गफ गर्छौँ, तोङ्बा खान्छौँ। अनि कहिलेकाहीँ घुमघाम खुट्टा तन्काउनु जानुहुन्छ। त्यतिकै बिताउँछ नि।
साह्रो सकसक लाग्यो, जिल्लातिरै जान्छु भन्नुहुन्न?
भन्दैन, दिक्क लाग्यो जान्न भन्नुहुन्छ। बस्दा बस्दा अब काठमाडौँ र ताप्लेजुङ विराटनगर बस्दा बस्दा भन्नुहुन्छ।
ए, यसपालि अनि अलैँची कोदोहरू कस्तो भयो आमा?
अब कोदो यी भर्खर टिप्दैछौँ, अलैँची त गोलिहाल्यो, सबै गोलो पार्यो।
ए।
गोलिहाल्यो र पनि अलिअलि हाम्रैको खानु पुग्छ।
मेरो पेवा आयो त भन्नुहुन्न होला नि मन्त्रीज्यूले?
बुढो मान्छेले सधैँ भए पनि कति फलाइस्, कसरी, कुन भाइमा, कुन भाउमा बेचिस्, खोज्नु पनि खोज्दैन। अलैँची बारी त सिमाना त देख्नुहुन्न। मिचेर लगेर कहाँ पुर्यायो, त्यहाँ लग्यो हौ भन्दाखेरि कहाँ थगेस्या भन्नुहुन्छ, सक्यो। अनि अलैँची यति बेचौँ, अब पैसा यसरी चाहियो, खाजा खानुपर्छ, जाँड भात खानुपर्छ, मासु खानुपर्छ, त्यहाँ तिर्नुपर्छ भने आफै बेच्न तेरो अलैँची म जान्दिनँ।
ए।
कतिमा बेचिस् पनि भन्नुहुन्न।
मिटिङ बैठकतिर जानु पर्यो भनेर लिन आउनेहरू कतिको आउँछन् अझै पनि?
बुढो मान्छेको?
हजुर।
आउनुहुन्छ। हिजो अस्ति तल श्रीगङ्गा दुई पटक लग्यो श्रीगङ्गामा। ऊभन्दा म धेरै मिटिङ जान्छु अनि साह्रो कराउँछु र।
मन्त्रीज्यूकै झोला होला, यो के अरे ज्याकेट होला, यहाँ फोन आएको आएकै छ।
हौ, त्यो फोन नि त्यहाँबाट हौ बुढो मान्छे। म त त्यहाँ ढुक्कीवटा निस्कँदै गरेको पो बिमारी भएर भर्खर अस्तिको दिनदेखि हिँड्नु सक्ने भएको।
अब चिया।
होइन, यिनीहरू के खोज्छन् हौ? क्या, क्या, क्या?